छोरा हो, अब म बुढो भएँ। सोचिरहेको छु, तिमीहरूको अंश बन्डा गराएर म आफ्नो जिम्मेवारीबाट छुट्नु पर्यो। मलाई खोकीले पनि सताइरहेको छ। ल, माझी घरको घरखेत चाहिँ तेरो र बेसी घरको घरखेत चाहिँ तेरो। भाँडाकुँडा पनि आधी आधी गरिदिएको छ। र जाऊ, अब आफ्नो आफ्नो गरी खाऊ।
हेर छोरी, बिहे गरेका छोरीले धेरै माइत बस्न हुन्न नि। हामीले तिमीलाई अर्कैलाई दिइसकेका छौँ। अब तिमीले उसैको घर गरी खानुपर्छ। यसरी मारे पापाले पूर्ण भनेर अर्कालाई जिम्मा दिएकी छोरी धेरै माइत बस्दा कसैले राम्रो भन्दैन नि। हेर छोरी, मन सानो नबनाऊ। निराश नभई नरोइकन आफ्नो श्रीमानको घर जाऊ। जाऊ छोरी, जाऊ।
कहाँ गयो? मलाई भोक लागिसक्यो। कतै देख्दिनँ। यसलाई घर मात्रै आउन then, मैले जानेको छु। म के गर्छु यसलाई?